दाङमा चक्लाबन्दी गरेर हिउँदे र बसन्ते मकै खेती गर्ने क्षेत्रफलमा समेत वृद्धि भएको छ। सुक्खा सिजनमा पनि किसानको खेतबारी मकै खेतीले हराभरा भएको हो। बाँझो र खेर गएको जमिनलाई समेत मकै खेतीमा सदुपयोग गरिएको छ। यसरी खेती बढ्दै जाँदा मकै उत्पादनमा समेत वृद्धि भएको छ।
यो चक्लाबन्दी खातामा यो फिल्डमा लगभग 120 बिघाको फिल्ड छ। यो पुरै फिल्ड हेर्दाखेरि 277 कित्ता जग्गा छ। त्यसमा 76 जना जग्गा धनी हुनुहुन्छ र अलिकति केही नदी कटानले छोडेको भएको हुन्छ।
आर्थिक वर्ष 2073-74बाट राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम लागू भएको र अहिले 3100 हेक्टर क्षेत्रफलमा मकै खेती भइरहेको छ। खायन र बिउ दुवैका लागि मकै खेती बढ्दै गएको हो, जहाँ किसानले आम्दानी समेत वृद्धि गरेका छन्।
पहिला चाहिँ मकै बालीलाई मात्र यान्त्रिकरण भइरहेको थियो। अबको आउने दिनमा चाहिँ हाम्रो अरू बालीमा पनि मेसिन औजारहरू उपलब्ध गराइदिनु।
मकै लाउने पनि मेसिनबाट भयो, त्यस पछाडि गोडमेल गर्ने पनि मेसिनबाट भयो, त्यस पछाडि त्यसको डाउने पनि मेसिनबाट भयो। त्यसै कारणले एकदमै सजिलो।
जमिन तयार पार्नेदेखि छर्ने, गोडमेल गर्ने र भित्र्याउने सम्मको काम मेसिनबाटै हुने गरेको छ। यसरी मेसिनको प्रयोग बढ्दै गएपछि किसानलाई खेतीपाती गर्न सजिलो भएको छ। युवा पुस्तालाई पनि खेतीमा आकर्षित गर्न सकिने भएकाले यसतर्फ सरकारले ध्यान दिनुपर्ने देखिएको हो। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।